वर्ग सङ्ख्या। अब यो वर्ग सङ्ख्या भनेको के हो त भन्दाखेरि कुनै पनि सङ्ख्यालाई दुई पटक गुणन गर्दा आउने सङ्ख्यालाई नै वर्ग सङ्ख्या भनिन्छ। बुझ्नुहोस्, एउटा सङ्ख्या छ त्यसलाई दुई पटक गुणन गर्नु पर्यो भनेको चाहिँ दुईलाई दुई पटक गुणन गर्दाखेरि दुई इन्टु दुई गर्दाखेरि कति हुन्छ? 4 हुन्छ। भनेपछि 4 चाहिँ वर्ग सङ्ख्या हो भनेर बुझ्नु पर्यो। त्यसै गरी पाँचलाई पाँचसँग गुणन गर्दा कति हुन्छ त भन्दाखेरि 25 हुने भयो। भनेपछि पाँच इन्टु पाँच, पाँचलाई दुई पटक गुणन गरियो 25 भयो। 25 वर्ग सङ्ख्या हो। कतिको भन्दा 5 वर्ग सङ्ख्या हो। आउनुहोस् त्यसै गरी एकदेखि 10 सम्मको वर्ग सङ्ख्या लेखेर हेरौँ। अब एक इन्टु एक, एकको वर्ग सङ्ख्या एकै हुन्छ। दुई इन्टु दुई बराबर 4 भयो। 3 इन्टु 3 बराबर 9 भयो। 4 इन्टु 4 बराबर 16 भयो। 5 इन्टु 5 बराबर 25 भयो। 6 इन्टु 6 बराबर 36 भयो। र यसै गरी अब तपाईहरुले 7, 8, 9 र 10 को वर्ग सङ्ख्या कति हुन्छ मलाई कमेन्टमा लेखेर देखाउनुहोस्।